सम्पूर्णलाई नमस्कार, मेरो नाम चाहिँ दिलीप सुनारा। तपाईँको माझमा फेरि पनि एकजना नयाँ प्रतिभाको खोजीमा एकजना दिपेन्द्र सर, जुन कि लेखक है, लेखक अहिलेसम्म उहाँको गजलकार, उहाँको सिरियल पनि एकदमै सन्देश सिरियल आइरहनु भएको छ।
लेख्दै आएको छ।
र आज पनि एउटा अर्को प्रतिभा उहाँले चाहिँ हजुरहरूको माझ राख्ने गइराख्नु भएको छ। स्वागत छ तपाईँलाई।
धन्यवाद। नमस्कार सम्पूर्ण हाम्रो दर्शकहरूलाई होइन। आज चाहिँ एकदमै हाम्रो दिलीप सरसँग बसेर भलाकुसारी गर्ने एउटा अवसर मिल्यो होइन। एकदमै साह्रै खुसी लागेको छ।
हजुर,
एकदमै चिसो बढेको थियो। यो चिसो चिसो मौसमलाई हामी दुई भाइ मिलेर एकदमै न्यानो बनाउँदैछौँ होइन। न्यानो कसरी बनाउँदा उचित होला दिलीप सर?
मेरो विचारमा चाहिँ अब आफूले जानेको कलाहरू होइन, कलाहरू आफूले देखायो भनेपछि होइन, गऱ्यो भनेपछि एकदमै मौसम पनि तातो भएको महसुस हुन्छ होइन। अनि तपाईँकोमा एउटा गजलकार होइन, एउटा आफैमा यति राम्रो लेख्ने हुनुहुन्छ। अनि आज के लिएर आउनुभएको सर हजुरले चाहिँ?
आज चाहिँ एउटा हाम्रो प्यारो प्यारो दर्शकहरूको लागि मेरो मसिनो कोसेली होइन, मसिनो भन्दा पनि एउटा मिठो कोसेली मैले ल्याएको छु होइन।
पक्कै पनि, पक्कै। हजुर
जुन सुनेर हाम्रा आदरणीय दर्शकहरू चाहिँ साँच्चीकै मन पराउनु हुनेछ भन्ने मैले आशा र विश्वास गरेको छु।
हजुर,
र जुन गजल भनौँ या मुक्तक भनौँ, यो भनिसके पछाडि चाहिँ थाहा हुने कुरा हो। म सुरुवात गर्न चाहन्छु, तपाईँले 1 2 3 भन्न सक्नुहुन्छ।
ल पक्कै पनि उहाँले
तपाईँले काउन्टडाउन गरिदिनु होला, म त्यसपछि सुरु गर्नेछु। कस्तो लाग्छ तपाईँहरूले सुनेर साथ सपोर्ट र प्रतिक्रिया पनि दिन नबिर्सिनु होला भन्न चाहन्छु। ओके दिलीप सर, काउन्टडाउन गर्नुहोस्।
ल हुन्छ, सुनिदिनु होला, माया गरिदिनु होला, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हुन्छ, बाँकी चाहिँ हामी उहाँको मुक्तकदेखि होइन, गजलकारदेखि हामीले चाहिँ सुरु गर्नेछौँ। सुरु गर्नु सर हजुर।
ओके हस्। न आफ्नासँग गुनासो गर्छु न पराईसँग, न आफ्नासँग गुनासो गर्छु न पराईसँग, किनकि मलाई थाहा छ गुनासो पोख्दा मन हल्का त होला, तर ती सुन्नेहरूले मेरो मजाक उडाउनेछन्।
वाह वाह
मेरो छटपटाइरहेको मनलाई झनै कुडाउनेछन्, सुन्नेहरूले मेरो मजाक उडाउनेछन्, सुन्नेहरूले मेरो मजाक उडाउनेछन्।
वाह वाह
आफन्त सम्झी गुनासो पोख्थे यहाँ, आफ्ना नै जाली रहेछ। आफन्त सम्झी गुनासो पोख्थे यहाँ, आफन्त नै जाली रहेछन्। पराई सम्झी धोका दिई टाढिने मेरी मायाको दिलको कोठा त आखिर खाली रहेछन्। बगैँचाको फुल टिप्ने आखिर माली रहेछ, बगैँचाको फुल टिप्ने आखिर माली रहेछ।
वाह वाह। हस् त गाइस, कस्तो लाग्यो? मलाई चाहिँ एकदमै मन पर्यो।
गुनासो पनि त खै,
हजुरलाई कस्तो लाग्यो होइन, कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। बाँकी अरू पनि सुन्नेछौँ।
गुनासो पनि त खै कसलाई पोख्नु यहाँ आफैसँग हार्दा। गुनासो पनि त खै कसलाई पोख्नु यहाँ आफैसँग हार्दाखेरि, सफलताको भर्याङ चढी गन्तव्यमा पुग्नै लाग्दा फेरि ओह्रालो झार्दाखेरि, देखेको लाखौँ सपना अनायासै मार्दाखेरि, देखेको लाखौँ सपना अनायासै मार्दाखेरि।
वाह वाह,
अर्को रहेको छ, सानोमा सँगै पढ्दा चाहिँ लभ परेको थियो होइन, जसले छाडेर गई, त्यसको लागि पनि लेखेको।
पक्कै पनि, पक्कै पनि।
सपना तिम्रा पनि त थिए होला, मेरा पनि थिए, सँगै जिउने सँगै मर्ने।
हो र?
सपना तिम्रा पनि त थिए होला, मेरा पनि थिए, सँगै जिउने सँगै मर्ने। आखिर भाग्यमा यस्तै लेखेपछि, आफन्तले नै दुश्मन देखेपछि बिलाउन गरेर के गर्नु? कहिलेकाहीँ सँगै साथमा हुँदा तिम्रा ती कमला हातले मलाई छुँदा लाग्थ्यो संसारै जितिन्छ कि।
वाह वाह वाह।
कहिलेकाहीँ सँगै साथमा हुँदा तिम्रा ती कमला हातले छुँदा लाग्थ्यो संसारै जितिन्छ कि। अहिले यी आँखाले तिमीलाई खोज्दा, यो मनले तिमीलाई सम्झिँदा लाग्छ यो जीवन यसै रित्तिन्छ कि। लाग्थ्यो तिमीलाई पाए जीवनमा कहिल्यै रुँदिन, लाग्थ्यो तिमीलाई पाए जीवनमा कहिल्यै रुँदिन, मन दुखाइ यी परेली आँसुले धुँदिन, मन दुखाइ यी परेली आँसुले धुँदिन।
आहा,
सोचेको सब थोक पाउने भए किन रुनु पर्थ्यो, सोचेको सबै थोक यहाँ पाउने भए किन रुनु पर्थ्यो। मुना र मदनको माया बिचमै किन छुट्नु पर्थ्यो। माया त पाएकै हुँ मैले, तिमीले पनि पाएकै हौले। माया त पाएकै छु मैले, तिमीले पनि त पाएकै हौले। तिम्रो याद आउँदा मलाई, तिम्रो याद आउँदा मलाई तिमीलाई पनि आयो होला। मेरो मुटु खाँदा यता तिम्रो पनि त खायो होला।
वाह वाह वाह।
मेरो मुटु खाँदा यता तिम्रो पनि त खायो होला।
वाह वाह वाह, पक्कै पनि आशा छ तपाईँहरूको पनि मन छोएको होला, रोएको पनि होला होइन, सम्झेर होइन, डेडिकेट गरेर तपाईँको मन पनि रोयो होला भनेर आशा छ हामीलाई पक्कै पनि होइन।
पक्कै पनि यो चाहिँ एउटा जस्ट एउटा के भन्छ गजलमै सीमित रहनेछ होइन, कसैको जीवनमा मेल खान गएमा संयोग मात्रै हुनेछ। जस्ट एउटा यो चाहिँ एउटा इन्टरटेनिङको लागि लिइदिनु होला होइन, इन्टरटेनमेन्ट भनेको इन्टरटेनमेन्ट हो भन्न चाहन्छु। र सुन्ने सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र हाम्रो च्यानललाई पनि अगाडि बढाउनको लागि सब्सक्राइब गरिदिनु होला। Thank you so much, love you all भन्न चाहन्छु।
हुन्छ, फेरि पनि धन्यवाद। अहिलेसम्म हाम्रो चाहिँ भिडियोलाई हेरिदिनु भयो, कहाँदेखि हेर्नुभयो र कुन ठाउँदेखि हेर्नुभयो आफ्नो ठाउँ ठेगाना भनिदिनु होला। हस् त, लभ you all.